नेपाल भारतको सीमा विवादले पछिल्ला दिनहरूमा निकै चर्चा पाएको छ। खास गरी भारत र चीनबीच मानसरोवर जाने बाटो खोल्ने सहमतिमा नेपालको भूमि लिपुलेख परेकाले यो विवाद सतहमा आएको हो। नेपालले केही वर्ष अघि चुच्चे नक्सा पास गरे पनि अहिलेसम्म चुच्चे नक्सामा रहेका कालापानी, लिपुलेख र लिम्पियाधुराको भूभाग प्रयोग गर्न पाएको छैन। यसका लागि नेपालले भारतलाई कूटनीतिक नोट पठाइसकेको छ। केही दिन अघि प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूले उठाएका प्रश्नको उत्तर दिने क्रममा नेपालले पनि भारतको जग्गा मिचेको र नेपाल भारत सीमा विवाद अन्त्यका लागि तेस्रो मुलुक पनि आवश्यक पर्ने अभिव्यक्ति दिएसँगै सीमाका बारेमा विभिन्न खाले अभिव्यक्तिहरू आइरहेका छन्। सदनमा प्रधानमन्त्रीको जवाफ माग्दै प्रतिपक्षीहरू केही दिन सदन अवरुद्ध समेत गरे। सीमाका बारेमा बहस चलिरहेका बेला श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नेपाल भारत सीमा क्षेत्रमा तुरुन्तै नेपाली सेना परिचालन गर्नुपर्ने र सीमालाई पूर्ण रूपमा तारबार गरेर सुरक्षित गरिनुपर्ने भन्दै नयाँ बहस सिर्जना गरेका छन्। संघीय संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष साम्पाङले देशको सार्वभौमिकता र सुरक्षा जस्तो संवेदनशील विषयमा राज्य उदासीन बन्न नहुने तर्क गरे। एउटा सानो पसलको सुरक्षाका लागि त चौकीदार र सीसीटीभी क्यामेरा राखिने आधुनिक युगमा देशको सीमालाई अलपत्र र खुला छोडिनु गम्भीर लापरवाही भएको उनको भनाइ थियो। उनले भने, एउटा सानो पसल कुर्नका लागि पनि हिजोआज वाचम्यान राख्ने चलन छ, सीसीटीभी क्यामेरा राखिन्छ भनेपछि खुला सीमा छ। अब मेरो सल्लाह सरकारले मान्दैन, नत्र 1 खर्ब रुपैयाँ बजेट छुट्याएर सीमामा तारजाली लगाउन पाए हुन्थ्यो। अन्य विकासका बाटो घाटोहरू बनाउनु भन्दा पहिलो प्राथमिकता सिमानालाई सुरक्षा गर्नमा हुनुपर्छ। सीमा सुरक्षित भए मात्र देश सुरक्षित रहन्छ। उनले सीमामा नेपाली सेनालाई तैनाथ गर्न पनि माग गर्दै आएका छन्। प्रतिनिधि सभाको गतिरोध र राजनीतिक घटनाक्रमबारे टिप्पणी गर्दै अध्यक्ष साम्पाङले विपक्षी दलहरूले सदन सुचारू गर्न सहमति जनाए पनि आफ्नो पार्टीले सीमा सुरक्षा र राष्ट्रियताको अडान नछाड्ने स्पष्ट पारे। उनले देशको सीमा सुरक्षा, मिचिएका भूमि र खुला सिमानाका कारण उत्पन्न सुरक्षा थ्रेटबारे स्वयं प्रधानमन्त्रीले नै रोस्टरमा उभिएर संसदलाई स्पष्ट जवाफ दिनुपर्ने माग समेत गरे। सीमामा काँडे तार लगाउनु पर्छ भन्ने हर्क पहिलो नेता त होइनन्, तर उनको यो अभिव्यक्तिले यति बेला सडकदेखि सदनसम्म र सामाजिक सञ्जालमा नेपाल भारत सीमा व्यवस्थापनको बहसलाई पुनः सतहमा ल्याइदिएको छ। नेपाल र भारतबीच पूर्व, पश्चिम र दक्षिण गरी तीनतर्फ खुला अन्तर्राष्ट्रिय सीमा रहेको छ। सरकारी तथा नापी विभागका ऐतिहासिक प्रतिवेदनहरूका अनुसार नेपाल र भारतबीचको कुल सीमा लम्बाई करिब 1880 किलोमिटर अर्थात् 1168 माइल रहेको छ। यो विशाल सीमा क्षेत्र नेपालका 26वटा जिल्ला र भारतका 5वटा राज्यहरू उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, पश्चिम बंगाल र सिक्किमसँग जोडिएको छ। ऐतिहासिक रूपमा सन् 1816को सुगौली सन्धिलाई नै यो सीमा रेखाको मुख्य जग मानिन्छ। दुई देशको सीमालाई छुट्याउन सीमा रेखाको दुवैतर्फ 10-10 गज अर्थात् 9.1 मिटर चौडा जमिन खाली राखिएको छ, जसलाई अन्तर्राष्ट्रिय भाषामा 10 गजा वा नो म्यान्स ल्यान्ड भनिन्छ। यस क्षेत्रमा दुई देशको सीमा छुट्याउने मुख्य जङ्गे पिलर, सहायक पिलर र साना सीमा स्तम्भहरू गाडिएका छन्। तर नदीले धार परिवर्तन गर्दा र कतिपय ठाउँमा स्तम्भहरू भत्किँदा वा राजनीतिक खिचातानीका कारण सीमा विवाद र अतिक्रमणका घटनाहरू पटक पटक बल्झिरहने गरेका छन्। अध्यक्ष हर्क साम्पाङले प्रस्ताव गरे झैं 1 खर्ब रुपैयाँ खर्च गरेर सीमामा तारजाली वा काँडे तार लगाउने भन्ने विषय सुन्दा राष्ट्रभक्तिपूर्ण र आकर्षक लागे पनि यसको कार्यान्वयन पक्ष निकै जटिल र बहुआयामिक छ। यसका प्राविधिक, आर्थिक, राजनीतिक र सामाजिक पाटाहरूलाई केलाउँदा चुनौतीहरूका चाङ निकै जटिल बन्छन्। नेपाल भारतको 1880 किलोमिटर लामो सीमा सबै ठाउँमा समथर मैदान छैन। सीमा क्षेत्रको ठूलो हिस्सा करिब 30% भन्दा बढी मेची, महाकाली, गण्डक, कोशी जस्ता ठूला तथा साना नदी र खोलाहरूले ओगटेका छन्। नेपाल र भारत बीचको सीमा खुला राख्ने कुरा ऐतिहासिक अभ्यास र सुगौली सन्धिपछिको निरन्तरता हो। अन्तर्राष्ट्रिय कानून र स्थापित मान्यता अनुसार दुई देशको सीमा रेखा वा 10 गजा क्षेत्रमा कुनै पनि भौतिक संरचना निर्माण गर्दा दुवै देशको सहमति अनिवार्य हुन्छ। नेपालले एकपक्षीय रूपमा तारबार लगाउन खोजेमा भारतसँग ठूलो कूटनीतिक र राजनीतिक टकराव निम्तिन सक्छ। भारतले कश्मीर र बंगलादेशको सीमामा तारबार लगाएको भए पनि नेपालसँगको सीमाको कूटनीतिक र ऐतिहासिक संवेदनशीलता बिल्कुलै फरक छ। नेपाल र भारतबीचको सम्बन्धलाई जनस्तरमा रोटीबेटीको सम्बन्ध भनिन्छ।
सीमा क्षेत्रका बासिन्दाहरूको पारिवारिक, सांस्कृतिक र आर्थिक जीवन एक आपसमा गहिरो गरी जेलिएको छ। कतिपय सीमावर्ती गाउँहरूमा मानिसको घर नेपालमा र खेत भारतीय बाटोमा जानुपर्ने वा छिमेकीको घर भारतमा र आफ्नो घर नेपालमा पर्ने अवस्था छ। यदि त्यहाँ तारबार लगाउने हो भने सीमा क्षेत्रका हजारौं नागरिकको दैनिक जीविकोपार्जन, खेतीपाती, नाता सम्बन्ध र सामाजिक आवतजावत तत्कालै ठप्प हुनेछ, जसले ठूलो मानवीय र सामाजिक सङ्कट पैदा गर्न सक्छ। सुस्ता, कालापानी, लिम्पियाधुरा, लिपुलेख लगायतका क्षेत्रमा सीमा विवाद कायमै छ। 10 गजा क्षेत्र अतिक्रमण हुनु र जङ्गे पिलरहरू हराउनु नियमित जस्तै भएको छ। खुला सिमानाका कारण सुरक्षा चुनौती उत्तिकै छ। खुला सिमानाको फाइदा उठाउँदै अवैध हतियार, लागौषध र नक्कली नोटको कारोबार हुने गरेको छ। राजस्व छलेर गरिने सामानको तस्करीले नेपालको अर्थतन्त्रलाई धराशायी बनाइरहेका रिपोर्टहरू सार्वजनिक भइरहन्छन्। नेपाली चेलीबेटीहरूलाई फकाएर वा प्रलोभनमा पारेर खुला सीमा हुँदै भारत र तेस्रो मुलुक पुर्याउने सङ्गठित अपराध रोक्न खुला सीमा मुख्य चुनौती बनेको छ। पूर्ण रूपमा भौतिक काँडेतार वा पर्खाल लगाउनु तत्काल सम्भव नभए पनि नेपालले आफ्नो राष्ट्रिय सुरक्षा र सीमा व्यवस्थापनका लागि वैज्ञानिक र आधुनिक विकल्पहरू अपनाउनु अपरिहार्य भइसकेको छ। सीमा नियमित र व्यवस्थित गर्नै पर्छ। खुला सीमालाई पूर्ण रूपमा बन्द गर्नुभन्दा पनि यसलाई रेगुलेट, व्यवस्थित गरिनुपर्छ। सीमा वारपार गर्ने प्रत्येक नागरिकको परिचय पत्र अनिवार्य चेक जाँच गर्ने र रेकर्ड राख्ने डिजिटल प्रणाली लागू गर्नुपर्छ। सीमा क्षेत्रमा 24 घण्टा ड्रोन मार्फत निगरानी राख्ने, संवेदनशील नाकाहरूमा आधुनिक नाइट भिजन र थर्मल क्यामेरा जडान गर्ने तथा सीमा स्तम्भहरूको डिजिटल लकिङ र जीपीएस ट्र्याकिङ गर्न सकिन्छ। सशस्त्र प्रहरी र सुरक्षा पोस्टको तैनाथी सुदृढ गर्नुपर्छ। सीमा सुरक्षाको मुख्य जिम्मेवारी पाएको सशस्त्र प्रहरी बलको उपस्थिति सीमा क्षेत्रमा अझै पातलो छ। नेपालतर्फ सुरक्षा पोस्टहरू निकै टाढा टाढा छन्। त्यसैले सीमा क्षेत्रमा बोर्डर आउटपोस्टको संख्या बढाउने र संवेदनशील क्षेत्रमा नेपाली सेनाको रणनीतिक ब्याकअप वा गस्ती बढाउन सकिन्छ। नेपाल र भारतका प्रबुद्ध व्यक्तिहरूको समूहले तयार पारेको प्रतिवेदनमा सीमा व्यवस्थापन, परिचय पत्रको अनिवार्य व्यवस्था र 1950को सन्धिका परिमार्जनबारे स्पष्ट खाका कोरिएको छ। नेपाल सरकारले भारतसँग उच्च कूटनीतिक तहमा वार्ता गरी उक्त प्रतिवेदन बुझ्ने र कार्यान्वयन गर्ने वातावरण बनाउन दबाब दिनुपर्छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले उठाएको सीमा सुरक्षाको एजेन्डा राष्ट्रिय स्वाधीनता र सुरक्षाको दृष्टिकोणले मनन योग्य छ। देशको सीमालाई अलपत्र छोड्न मिल्दैन र सुरक्षा व्यवस्था कडा हुनुपर्छ भन्ने उनको तर्कसँग विमति राख्ने ठाउँ छैन। तर नेपाल भारतको विशिष्ट भूगोल, ऐतिहासिक पृष्ठभूमि र अन्तर्निर्भर सामाजिक आर्थिक सम्बन्धका कारण तत्कालै 1 खर्ब खर्चेर काँडे तारको पर्खाल ठड्याउनु भावनात्मक रूपमा सम्भव देखिए पनि व्यवहारिक रूपमा निकै चुनौतीपूर्ण छ। नेपालले अब भावुकतामा भन्दा पनि स्मार्ट, प्रविधि मैत्री र व्यवस्थित सीमा प्रणाली लागू गर्न ढिला गर्नु हुँदैन। सरकारले विकासका अन्य भौतिक पूर्वाधार जत्तिकै प्राथमिकता सीमा क्षेत्रमा सुरक्षा पूर्वाधार, सञ्चार र आधुनिक प्रविधि जडानलाई दिनु नै आजको वास्तविक आवश्यकता र दिगो समाधान हो।